मान्छे पनि यति कोरियन कलेक्सनको भूमि थापा पनि यति क्युटी हुनुहुन्छ, जस्तो क्युटी त्यस्तै सामान छ है गाइस। आएर तपाईँले सामान नलगे पनि उहाँलाई हेर्न पनि आउनु होला। ल ल ल
हनी ब्रान्डको यो चाहिँ एकदम ब्रान्डेड मेड इन थाईको हो, एकदम पक्को हुन्छ यो चाहिँ, राम्रो हुन्छ, खप्छ, 1-1.5 वर्षै खप्छ यो।
ओ ल दामी दामी। हेलो वाट्सअप फ्यामिली, नमस्ते, welcome back to my another YouTube video. New day new video. स्वागत छ फेरि पनि तपाईँहरूलाई। आज नेपाल आएको बेलामा यसो एउटा क्लिप बनाएको है गाइस। आज चाहिँ गाइस न्यू कोरियन कलेक्सनतिर यसो हल्का भिजिट गरौँ भनेर के कसो हुन्छ गाइस, मैले यहाँको देखाउने छु ल एकछिनमा है गाइस। अब यसो हल्का यहाँ लुङ्गीहरू हेरौँ भनेर
फोटो खिच्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ।
यहाँ हुनुहुन्छ साउनी। हजुर
यता देखाइदिनु अरे कि ए
हजुर तपाईँलाई देखाएको छु नि ल ल दिदीलाई।
उतै उतै भएको देखाएँ।
ल अब हाम्रो यहाँ दिदीले यहाँ हेरौँ भनेको
कहाँ आउनु?
ल। आज यता बुटोलतिर आएको गाइस। होइन शिरीष दाई, अब लाउरिनी दिदी आउनुभयो दाइ। आमामा ल हेर शिरीष दिदीलाई ल न्यू कोरियन कलेक्सनमा त हाम्रो दिदीको हेलमेट अब त्यो कसैले ढुङ्गा मुरा हान्छ कि भनेर हेलमेट खोल्दैछु माथि।
यति हो।
ल यहाँ हुँदैछ है हाम्रो यहाँ साउनी बिल्कुल खुट्टा सल्टाएर बस्नु भएको छ है। ल न्यू कोरियन कलेक्सनमा हेर्नुहोस् त
भाइरल मोडल
शिरीष दाई। ल अब यहाँ दिदी चाहिँ यहाँ हेर्नुहोस् त, अब यहाँ ट्याक्क भेट भयो। अब ल ल ल ल दिदी ल, ओके बाई बाई। पुरा यस्तो यहाँ है हाम्रो यहाँ रक्षामायाले चाहिँ बुढीले चाहिँ अब यहाँ के के लिँदैछन् बुझ्दैछन् है। अब यो हाम्रो कलेक्सनमा आउनुहोस् गाइस। यहाँ तपाईँहरूको एकदम टिकटक पनि फलो गर्नु होला। हाम्रो यहाँ बहिनीहरू यहाँ एकदम हुनुहुन्छ स्विटी स्विटी क्युटी बहिनीहरू, एकदम मिलाएर होलसेल रेटमा दिनु हुँदैछ है। एकदम खुसी लाग्यो। हाम्रो साउनी दाइ उहाँ हुनुहुन्छ एकदम ल मिलाएर दिनुभयो, खुसी लाग्यो। बहिनीहरूको चाहिँ अब हेरमै अब कपडा कटिङ चाहिँ एकदम कस्तो भइरहेछ, अब यो घर गएर थाहा लाग्छ है। यो कोरियन कलेक्सनको ब्रान्ड साडी ल हेर्नुहोस् त गाइस। दिदी यता हेर्नुहोस् त, यता सर 360 डिग्रीमा यसो हेरिदिनुहोस् त। दिदी लजाएर मक्ख पर्नुभयो। हाम्रो दिदीको बहिनीहरू होला सायद है, यता हुनुहुन्छ। तपाईँलाई 5500को साडी 4000मा दियो कि बहिनीले? म फेरि पसलको मालिक बन्दै हो है फेरि एकछिनको लागि होइन, जे भन्दा पनि भइहाल्यो नि होइन र। हड्डी नभएको जिरो जता पल्टाए पनि भइहाल्यो, हामीले बोल्न पाइयो, हामी कस्टमर हो होइन।
उसको भ्लगमा भनेर हेर्न आउन।
आउनु होला फेरि आएर। हाम्रो साउनी यहीँ हुनुहुन्छ। ल होलसेल रेट एकदम ट्याक्क धेरै लगे ट्याक्क मिलाएर दिनु हुँदैछ है। सिङ्गापुरे साडीको मजा साउनी साडी लगाएर बस्नु भएको छ हाम्रो दिदीहरू, कस्टमर बहुत आउनु भएको छ है।
दुईटा साडी भयो, अब 12वटा लानेमा दुईटा अझै चुज गर्न सक्छौ। अनि किन ढिलो आउनु भएको त?
ल हामी चाहिँ अब कोरियन कलेक्सनमा एकदम टिकटक हेरेर यहाँको अब साउनीहरू यहाँ हुनुहुन्छ। फाइनल्ली अब यो पनि हाम्रो सामान तयारी भइसकेको छ। जिब्रो एकदम लटपटिरहेको छ, हल्का माल खाएर आए जस्तो, तर म चाहिँ एकदम नन ड्रिङ्कर हो, तपाईँहरूलाई थाहा पनि छ।
घर खाएर नर्भस बाजे।
अब घरि पनि हेर्नुपर्छ, ट्याक्क 7:25 भइसक्यो है गाइज। अब यो बुटोलमा आउँदा आउँदा जान आधी घन्टा, अब हिसाब गरौँ आज चाहिँ 9 बजेभन्दा घर नपुग्ने अवस्था आइसक्यो। अँधेरीको रात। कोरियन कलेक्सनको है हामीले एकदम टिकटकमा हेरेर आएको गाइज, एकदम राम्रो लाग्यो होइन। तपाईँहरू पनि कोही नयाँ कस्टमर हुनुहुन्छ भने मेरो भिडियोदेखि हेरेर आएर होइन, बिबी चोक ठ्याक्क जस्ट बिबी चोकको आउनुभयो भने लेफ्टमा ट्याक्क तपाईँ होइन, यहीँहरूमा ठ्याक्क इनसाइडमा बाहिर पनि एउटा रहेछ सानो पसल। तपाईँहरू त्यहाँदेखि यहाँभित्र सानो अलिक गल्लीभित्र आउनुभयो भने ट्याक्क तपाईँहरूले हाम्रो साउनी क्युटी साउनीलाई भेट्नुहुन्छ। ल नानी, हाम्रो क्युटी क्युटी बहिनीहरू पनि हुनुहुन्छ यहाँ।
छैन।
हेर्नुहोस्, हामीलाई खुब मद्दत गर्नुभयो यत्रो सामान लिनको लागि। अब यो कसैले ल्याएर म आउँदैछु भन्न पर्यो होइन,
हजुरहरूलाई हो त्यो।
हजुरहरूको लागि स्पेसल्ली भनेर भन्न भएन भन्नु।
भन्नु भएन अरे।
यो कट हान्छु नि त यसलाई फेरि। दिदीहरूले फेरि एकदम सिङ्गापुरी साडी हेर्नु भएको छ, एकदम मिलाएर।
ड्रेसहरू पनि रहेछ।
ड्रेस पनि रहेछ है, गुरुङ मगरको ड्रेस। तपाईँहरू यहाँ आएर पनि एकदम लिनु होला। अब दिन आउँदैछ, त्यो बेला फेरि एकचोटि आउनु पर्ला है यहाँ कलेक्सनमा। हाम्रो नानीलाई यहाँ देखाऊँ भनेको त लुकेर बसेको हेर। है त्यो यहाँ एउटा नानी थियो यार, बहिनी यार पुरा लुकेर बसेको। नानी यता हेर न यार, एकदम लजाउँदो रहेछन् बहिनी चाहिँ है एकदम। उहाँ फेरि मेन एडिटर रहेछ फेरि हो यहाँको होइन, जति पनि एडिट गरेर हाल्ने उहीँ रहेछ टिकटकमा है गाइस। यता एकदम नमस्ते, तपाईँलाई मस्टली welcome छ। उहाँले भन्न थाहा मैले पहिले भनिदिएको है।
हजुर, केही छैन। हजुरहरू चाहिँ फर्स्ट टाइम आउनुभयो है?
एकदम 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 तपाईँको एकदम टिकटक हेरेर तपाईँहरूको हामी भैरवा।
टिकटक हेरेर आउनुभएको? कहाँदेखि आउनुभएको? अनि आज चाहिँ हाम्रो के भन्छ नाम आकाश श्रेष्ठ भन्नुभयो है?
हजुर,
आकाश श्रेष्ठ के भन्नु सर भनौँ या दाइ भनौँ के भनौँ होइन, उहाँहरूले चाहिँ टिकटक हेरेर यति राम्रो, एकदमै राम्रो क्वालिटीको, एकदम कटनको यस्तो टोटली राम्रो क्वालिटीको यो हुडीहरू लिन लाउनु भएको छ होइन।
जे भन्दा नि भइहाल्छ।
उहाँहरू चाहिँ टिकटक हेरेर फर्स्ट टाइम आउनुभएको। अनि त्यसपछि यो टी सर्टहरू पनि लिनु भएको छ होइन। एकदम हृदयदेखि धन्यवाद होइन। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यहाँ हाम्रो पसल चाहिँ कस्तो लाग्यो, यहाँको सामानहरू कस्तो लाग्यो हजुरहरूलाई?
सामान चाहिँ एकदम राम्रो लाग्यो, सोचे भन्दा पनि राम्रो। घरदेखि आउँदाखेरि यस्तो होला नहोला भन्दै सोचिरहेको थियौँ, बाहिर आएर हेर्दाखेरि हामीलाई जस्तै लाग्यो, तर भित्र आएर हेर्दाखेरि सामान एकदम राम्रो राम्रो लाग्यो। मिलाएर पनि दिनुभयो, एकदम खुसी लाग्यो।
Thank you. ल तपाईँहरू पनि आउनु।
आउनु होला तपाईँहरू पनि होइन। अब यो टिकटक अनि मेरो ब्लग आकाश युट्युब च्यानलमा हेरेर जति पनि मेरो नयाँ भ्युवरहरू हुनुहुन्छ प्लिज होइन, तपाईँहरू बिपी चोक बुटोल बिपी चोकमा आएर भूमि थापा होइन, न्यू कोरियन सोप कलेक्सन सोपमा आएर तपाईँहरूले एकदम आएर एकदम तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। आएर एकदम ह्याप्पी भएर सामान लैजान सक्नुहुन्छ। मान्छे पनि यति कोरियन कलेक्सनको भूमि थापा बहिनी यति क्युटी हुनुहुन्छ, जस्तो क्युटी त्यस्तै सामान छ है गाइस। आएर तपाईँले सामान नलगे पनि उहाँलाई हेर्न पनि आउनु होला। ल अरू यति नै हो। ल अन्यथा नलिनु होला है।
हजुर, यो आइबिएसको चाहिँ राम्रो हुन्छ, जुनै पनि कपडामा यो क्वालिटी भयो भने चाहिँ राम्रो हुन्छ है क्वालिटी।
हजुर
त्यसै यसमा पनि राम्रो खालको हो यो, जस्तै यही कोरियन टी सर्ट 350 250 पनि पाउँछ, तर यो चाहिँ हामीले 500 रुपियाँमा दिन्छौँ, तर होलसेल चाहिँ 400सम्म हुन्छ कि 400।
ल एकदम मलाई होइन एकदम कोरियन कलेक्सनमा एकदम म एकदम ह्याप्पी। तर होइन जस्तो जे भए पनि उहाँको कस्टमरलाई होइन गर्ने व्यवहार एकदम मिजासिलो होइन, सबै चिज एकदम मलाई एकदम मन पर्यो। त हर चिज सामान होइन तर एकदम मिलाएर दिनुभएको छ।
हामीले एक्सप्लेनै गरेर भन्दा पनि
त मैले पहिले पनि भिडियोमा भनिसकेको छु, तर तपाईँहरू पनि आएर एकचोटि स्टोर भिजिट गर्नुहोला गाइज। Thank you. ल ल अब यो सामान दिएपछि फेरि लाने कुरो भएन, पुरा युएस डलर लिएर आएको छु, पुरा हातभरि छ।
Thank you.
तर साउनीलाई बुझाउनु पऱ्यो है, लगेर जान पाइएन। ल उर्मी बहिनीलाई एकदम होइन डलर डलर दिएछु है, गर्नु है पैसा।
धन्यवाद।
ल thank you.
अब यो डलर त गर्नुपर्छ। धन्यवाद टिकटक हेरेर आउनुभएकोले।
ल
अनि हजुरहरू पनि सबैजना आइदिनु होला है।
इन्डिया बस्दा पनि टिकटक हेरेको अनि यहाँ आएर खोज्दै आएको हामी।
है, हामी बस्दा बस्दा टिकटक हेरेर एकदम इन्टरटेनमेन्ट गऱ्यो, यहाँ आएर लियो पनि होइन।
ल thank you.
फेरि तपाईँहरू पनि आउँदै गर्नु होला गाइस। अन्त हाम्रो 6 जिआरको गुरुजी पनि हेर्नु त, ए 2 in 1 नोकरी हेर्नुहोस् त, उता होइन उता 6 जिआरको लाउरे, यतातिर यो कोरियन फ्यान्सी पसल है। आमामामा ल गुरुजी त करोडौँको मालिक रहेछ नि त यार। यहाँ फेरि गुरुजी पनि छुट्याउनु भएको रहेछ। तर हामीले आउँदा आउँदा गुरुजीलाई ट्याक्क बाटोमा भेट्यो, त्यही भएर हामीले कोरियन अब यहाँको कलेक्सन सोप पनि एकदम झुकिरहेको थियो, तर टिकटकमा देखेको अर्कै, तर उहाँलाई देखेर फेरि भित्र लिनुभयो। एकदम एक्चुअल रहेछ, सही लोकेसनमा आएछ भन्ने थाहा लाग्यो है। ल है कोरियन फ्यान्सीमा आएर सामान लिएको थियो। अब बहिनीले यति धेरै हामीलाई माया
यो चाहिँ थाई हनी ब्रान्डको, यो चाहिँ यो एकदम ब्रान्डेड मेड इन थाईको हो, एकदम पक्को हुन्छ यो चाहिँ, राम्रो हुन्छ, खप्छ, 1-1.5 वर्षै खप्छ यो।
ओ ल दामी ल दामी क्लिप अब बुढीको लागि एकदम सम्झना हुने हो। ल आउनु होला तपाईँहरू पनि यस्तो यस्तो गिफ्ट लिनको लागि पक्का पनि है। तपाईँहरूलाई कोरियन फ्यान्सी बिपी चोक बुटोल। ल गाइस thank you. ल 6 जिआरको गुरुजी पनि हुनुहुँदो रहेछ। गुरुजी हजुर नाम के अरे? मेरो नागेन्द्र। र 6 जिआरको नागेन्द्र सरलाई पनि एकदम भेटेँ है। तर यहाँको यो कोरियन फ्यान्सी चाहिँ यहाँको रहेछ। बाहिरपट्टि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि हामी भित्र जानुपर्ने हुन्छ। यहाँ गुरुजीले ट्याक्क गुरुजीलाई भेट्यो, कोही जाँदै हुनुहुन्थ्यो, हामी भित्र गयो। यति मजाको यति राम्रो सामान पनि एकदम होलसेल रेटमा दिनुभयो। तर होइन तपाईँहरू पनि आएर पक्का स्टोर भिजिट गरेर पक्कै पनि यहाँ आएपछि तपाईँहरूले खाली हात जानुहुने छैन भन्ने मलाई पुनः आशा लाग्छ।
जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, प्लिज आएर एकचोटि स्टोर भिजिट गरिदिनु होला है। ल, अनि जति पनि शिक्षा जिआरको गुरुजी भाइहरू हुनुहुन्छ, please like, comment, share, subscribe गर्न चाहिँ पक्कै पनि नभुल्नु होला है गाइस। ल ओके गुरुजीहरू, जय जय गोरख, जय हिन्द, राम राम। ल अब हामी लाग्नुपर्छ बुढी है। कस्तो लाग्यो त अब सामान किनेर फेरि?
सामान किन्दा चाहिँ राम्रो लाग्यो एकदम।
एकदम ठिक छ नि?
राम्रो छ, मिलाएर पनि दिनुभयो, त्यसैले एकदम खुसी लागेको छ।
ल ह्याप्पी नि? ल। हो र?
जुनी काट्ने
तिमीले मैले हो
गाउँका कुरा छोड्देऊ मायालु।
अलराइट गाइस, आज चाहिँ एकदम रमाइलो ह्याप्पी र अहिले ट्याक्क बुटवल बस पार्कतिर गाइस हामी।
जुनी काट्ने तिमीले र मैले हो, गाउँका कुरा छोड्देऊ मायालु। आजसम्म टाढा टाढै बसेर, टाढा टाढै बसेर, आज हिँड्यौ कम्मरै कसेर,
बागलुङ बजार मायालु।
जुनी काट्ने
तिमीले र मैले हो,
गाउँका कुरा छोड्देऊ मायालु।
अलराइट गाइस, जस्तो भए पनि हामीले गाना गाए पनि म चाहिँ फर्स्ट अफ अल सेफ्टी भन्छ, त्यही भएर म ड्राइभ चाहिँ सेफ्टी गरिरहेको छु है गाइस, अन्यथा नलिनु होला।
देखायो लाउरेले भोगाए, लाउरेले भोगाए, फर्क्यौ घरमा जिउ ज्यान जोगाई।
अलराइट गाइस, आजको चाहिँ एकदम मस्ती, एकदम इन्जोयमेन्ट। आजको यो नाइट, आजको रात, यो शाम, आजको यो दिन, आजको शाम मेरो नाम गाइस। Come on guys, ल जस्तो जे भए पनि सेफ्टीको साथमा ड्राइभ भइरहेको छ। फ्यामिलीसँग घुमिएछ, बसिएछ है। हल्का आएको बेलामा त इन्टरटेनमेन्ट गर्नै पर्यो, अन्यथा नलिनु होला गाइस।
स्कुटीमा भएको हुनाले गाना त्यति गीत पनि त्यति राम्रो स्वर आएको छैन। ड्राइभ गर्दै गाएकोले गीत पनि एकदम थरथर आवाजमा आइरहेको छ। जस्तो भए पनि हजुरहरूले सुनेर मनोरञ्जन।
आज चाहिँ ओ मेरो बुढीको भोइस चाहिँ एकदम तगडा आइगयो गाइस। आमामामा, ल आज चाहिँ भ्लग छ, तर यसले मार्केट खाने भयो।
खत्तम, bye bye, tata, good bye, गया।
ल गाइस, फाइनल्ली अब घर पनि आइयो है, एकदम थकित अवस्था हो। अहिले ठ्याक्क टाइम भन्नुपर्दाखेरि 8:30, 8:30 भइसक्यो है। ओहो, 8:30 भइसक्यो गाइस। अब के गर्ने, अब खाना खाइएको छैन, बल्ल आइयो है बुटवलदेखि आयो गाइस। ल अब घर पनि आइयो है। यहाँ भर्खरै केटो यहाँ ट्याक्क हिरो डिप यहाँ ट्याक्क भेट भएको अवस्था छ। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट पक्कै पनि गर्नुभएको छ। अझै पनि यस्तै गरेर माया गरिराखिदिनु होला भन्ने पुनः आशा राखेको छु। यति भन्दै भिडियोलाई यहीँ आएर बिट मार्छु। के कसो भयो please like, comment, share, subscribe गर्न पनि, जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ please like, comment, share, subscribe गर्न पक्कै पनि नभुल्नु होला भन्दै गाइज, के कस्तो लाग्छ भिडियो कमेन्ट मार्फत तपाईँहरूको प्रतिक्रिया छाड्नु होला भन्दै भिडियोलाई यहीँ अन्त्य गर्छु। Bye bye, see you guys, नमस्ते।